बलिले हाँस्दै त्यसो भए जति आवश्यक छ त्यति नै लानुस्, तपाईलाई म 3 पाउ भूमि दिन्छु। यति भनेर बलिले सङ्कल्प गर्नका लागि हातमा तिलानी पानी समाते। वामनको लीला शुक्राचार्यबाट त लुक्ने कुरो भन्, शुक्राचार्य त्यस्ता परम विद्वान थिए। बलिलाई यो साइडमा बोलाएर बलि वामन देवताको काम बनाउन अदितिको गर्भबाट जन्मेका विष्णु हुन्। यिनले पहिले आफ्नो पाउले पृथ्वी आदि ग्रह, दोस्रो पाउले आकाश, तेस्रो पाउ राख्ने ठाउँ पनि पाउन्नौ। सङ्कल्प त गर्यौ, सर्वस्व नै दान दिए पछाडि जीवन निर्वाह कसरी गर्छौ? जीवन निर्वाहका लागि बाँकी नराखी गरिएका दान विद्वानहरूले पनि प्रशंसा गर्दैनन्। यसकारण दान गर्दाखेरि निर्वाह पनि होस् र दान पनि होस् भन्नै भन्छन् नि, खान पुगोस् दिन पुगोस् भनेर। पहिले त खानै पर्यो नि दिन पनि। यसकारण जसको जीवन निर्वाह ठिक्क ढङ्गले चल्छ उसले संसारमा जप तप दान आदि परोपकारी कर्म पनि राम्रोसँग गर्न सक्छन्। यसकारण दान दिएर सर्वस्व नलुटाऊ है। धर्माय यशसेर्थाय कामाय स्वजनाय च पञ्चदा विभजन्वित्त मिहामुत्र च मोदते। उसो भए कसरी दान दिन्थ्यो भनेर शुक्राचार्यले भन्छन् यहाँ। धर्माय, पहिला पञ्चदा विभजन वित्त, वित्तलाई अर्थात् सम्पत्तिलाई पञ्चदा 5 भागमा विभाजित गर्ने। के के 5 भागमा? धर्माय, धर्मका लागि पहिलो भाग, अर्थात् सम्पत्ति 20% दरले 5 भाग लगाउनु पर्दो रहेछ। र 5 भाग मध्येबाट धर्मका लागि पहिलो भाग, यससे दोस्रो भाग यसका लागि, नामका लागि धर्ममा खर्च गर्नुपर्छ पहिलो भाग, नाम यसका लागि दोस्रो भाग। आजकल चाहिँ हामीले धर्म र यसवाला भाग चाहिँ एकै ठाउँ खर्च गर्ने गर्छौँ प्रमाणपत्र किन्नमा। हट, मैले फलाना ठाउँमा यति दान दिएर आएको नि भन्नलाई। धर्मकै लागि गरेको दान चाहिँ प्राय गोप्य हुने गर्छ, लुकाई छिपाइकन एकदम कसैलाई थाहा नहुने गरेर मुठीले दिएको दान मुटुलाई पनि थाहा नहुने गरिदिन्छौँ। धर्माय यशसे, अनि तेस्रो भाग अर्थाय, कि लगानी गर्नका लागि, त्यसबाट फेरि अर्थोपार्जन गर्नु पर्यो नि। कमाईको 20% चाहिँ सधैँ अर्थाय अर्थोपार्जनमा लगाउनुपर्छ। यो श्लोक भागवत सँगसँगै यो श्लोक शुक्र नीतिमा पनि आउँछ। अर्थाय, अनि चौथो भाग कामाय, भोगका लागि चौथो भाग, र स्वजनाय च, पाँचौँ भाग आफ्ना स्वजनहरूका लागि खर्च गर्नुपर्छ। अर्थात् कमाएको 5 भाग लगाउनुपर्छ। 5 भाग लगाएर पहिलो भाग धर्ममा, दोस्रो भाग यसमा, तेस्रो भाग लगानीमा, चौथो भाग भोगमा र पाँचौँ भाग स्वजनका लागि खर्च गर्नुपर्छ। त्यसो गर्नाले नै यो लोक अथवा परलोकमा पनि सुख पाउँछन्। तसर्थ तिमीले आफूले चाहे जति बामनलाई देऊ, तिनले भने जति नदेऊ। ल हेर्नुहोस् त यहाँ समस्या, माग्नेले 3 पाउ मागेको छ, अनि दिनुपर्नेहरू के भन्छन्, हट 3 पाउ कहाँ दिने हो, तिमीलाई मन लागे जति देऊ, तिनले मागे जति नदेऊ रे। मन लागे जति भने त अघि बलिलाई त लोकै दिने मन लागेको थियो, कमसेकम पनि द्वीप माग भन्दै थिए। शुक्राचार्यले पहिले बुझिसके अब सबै सकिनेवाला छ। बलि भन्छन् अब दिन्छु भनिसके, दिन्छु भनेर सङ्कल्प गरिसके, अब नदिँदा मलाई पाप लाग्दैन। शुक्राचार्य के भन्छन्, हेट पाप लाग्दैन, कुन कुन अवस्थामा ढाँट्न पाइन्छ? यहाँ हेर्नुहोस् त भागवतमा ढाँट्न नि सिकाएको छ, कहाँ कहाँ ढाँट्दा हुन्छ पनि भनेको छ। के घर व्यवहार मिलाउँदा कहिलेकाहीँ हुन्छ नि, यो मैले धेरैतिर देखेको कुरो, श्रीमान श्रीमतीको बिचमा अलिकता गृहिणीहरूमा अर्थको कतै कतै यसको अब त्यस्तो सबैमा नहोला तर अधिकांशमा हुन्छ कि गृहिणीहरूमा अलिकता पैसा बचाउनुपर्छ भन्ने हुन्छ, अनि श्रीमानहरूमा चाहिँ अलिकता साथी सङ्गी भने पछाडि यसो खुसु खुसु दिइदिने, अनि ती साथी सङ्गी गजबका स्वभावका हुन्छन्, लिन जान्दछन्, फिर्ता दिन कमैले जान्दछन् लिए पछाडि, अनि घरमा समस्या पर्छ। अब गयो साथीसँग, ए तँलाई मैले पैसा दिएको थिएँ फिर्ता लिन भनेर मागो, दिन्नन्। घर आएको श्रीमतीले सोध्छिन् त्यसले दियो पैसा फिर्ता, के भन्ने, दिएन भनौँ, त्यो सँगसँगै आफूलाई पनि गाली गर्न लाग्छन्, हेर न आज दिन्छु दिन्छु भन्दै थियो, म जान भ्याइनँ भनौँ, अनि फेरि अर्को हप्ता दिन पछाडि त्यसले पैसा दियो भनेर सोध्छिन्, बिचरा उसले दिया हुन्न।
हेर लिन त लिने भनेको आजै विचार त्यसको चाहिँ आमा बिरामी पर्नुभएको छ, अब कहाँ पैसा माग्न जाने, त्यही भएर मैले त माग्नै गइनँ भनौँ। घर व्यवहार चलाउन बोलेका झुटी सानातिना हिसाबले एउटा घर व्यवहार मिलाउँदा, अर्को ठट्टामा रमाइलो गर्दा, अनि विवाहका लागि कन्याको प्रशंसा गर्दा। झन् विवाहका लागि गएको अब चिटिक्क भान्की परेर रहन्छ भने पनि भन्नु त पर्यो, अहो उहाँ त अप्सरा समान भनेर। नत्र बिहेका लागि कन्या माग्न गएकै दिन नाक अलि चुच्चो भएछ, आँखा अलि साना भएछन् भन्न लाग्यो भने त कसले दिन्छ छोरी? त्यही भएर प्रशंसा गर्दा, विवाहका लागि कन्याको प्रशंसा गर्दा, गुण जे जे भए नि नभए नि भन्न चाहिँ ओहो बत्तीसै गुणले लक्षण, बत्तीसै लक्षणले युक्त त भन्नु पर्यो। अनि अर्को कसैलाई मृत्युको मुखबाट जोगाउनका लागि, आफ्नो जीविका रक्षा गर्नका लागि, प्राण सङ्कट जोगाउनका लागि, गाई र ब्राह्मणको हितका लागि यी अवस्थामा झुट बोल्दाखेरि झुट बोलेको पाप लाग्दैन, यी अवस्थामा मात्र है। यस प्रकार त्यही भएर अब यहाँ त तिम्रो प्राणमाथि नै सङ्कट आइसक्यो, त्यही भएर यहाँ झुट बोल्दाखेरि पाप लाग्दैन तिमीलाई बलि। शुक्राचार्यको अर्ती सुनेर बलिले के भन्छन्, हे गुरुदेव हजुरले भनेका कुरा त सत्य हुन्, अर्थ काम यस र आजीविकामा बाधा नपार्नु नै गृहस्थका लागि धर्म हुन्, तर म प्रहलादको नाति हुँ, मैले प्रतिज्ञा गरिसकेँ, विरोचनको पुत्र हुँ। त्यस्ता विरोचनको अघि भगवान बलिले जे भन्नुभएको थियो नि, ए भगवान वामनले बलिलाई जे भन्नुभएको थियो बलिले त्यही दोहोऱ्याउँदैछन्, म विरोचनको पुत्र हुँ, विरोचनले छलछाम भन्ने थाहा हुँदा हुँदै प्राणै दिँदै, मसँग त धनै मात्र मागेर हुन्। र फेरि यदि ब्राह्मण बटुक रहेछन् भने तिनलाई पनि सन्तुष्ट बनाउन नसक्ने म के को राजा? इन्द्रको पदको सार्थकता कसरी भयो? त्यसकारण दान दिनै पर्छ। यदि भगवानै रहेछन् र मलाई लुट्नै आएका रहेछन् भने सारा संसारले यिनै भगवानसँग माग्छन् भने मसँग भगवानै माग्न आए दान दिन पाउनु त खुसीको कुरो हो नि। भगवानलाई नै दान दिन पाउनु बडो खुसीको कुरा हो, म यसमा सन्तुष्ट छु, म खुसी हुन्छु। बलिले के भन्छन् त, यदि भगवानलाई दान दिने, भगवानले मसँग माग्ने हो भने जसका अगाडि सारा जगतले माग्छ त्यस्ता भगवानले यदि मसँग हात फैल्याएर माग्छन् भने त्यस्ता भगवानलाई म दान दिन खुसी हुन्छु। एकपटक दिने प्रतिज्ञा गरिसके धनको लोभले अब कसरी दिन्न भनौँ? पृथ्वीले भनेकी छिन् असत्यभन्दा ठुलो कुनै अधर्म छैन। म सबै सहन सक्छु तर झुटो मनुष्यको भार सहन सक्दिनँ। यो चाहिँ बलिले त्यसो भन्थे। आजकलका मान्छेहरू म सबै थोक सहन सक्छु तर मलाई कसैले सत्यवादी भन्यो भने म सहन सक्दिनँ भन्ने सङ्कल्प लिएर हिँडेका छन् सबै। नरकको वास, दरिद्रता अथवा राज्यनाशबाट हुने दुःख अथवा मृत्युसँग पनि मलाई त्यति डर लाग्दैन, तर कसैलाई दिन्छु भनेर नदिन मलाई साह्रै डर लाग्छ। दधिची, शिवी आदि जस्ता महापुरुषहरूले सत्यका लागि आफ्नो प्राणैसम्म पनि दान गरेका थिए भने मैले बामनलाई 3 पाउ दिन किन हिचकिचाउने? यज्ञद्वारा जसलाई खुसी पारिन्छ उनै परमात्मा मेरो यज्ञमा दान लिन आएका हुन् भने त्यो त झन् राम्रो हो, म उनको अभिलाषा पूर्ण गर्छु। यस कुराले मेरो कीर्ति त अझ झन् बढ्नेछ। यति शुक्राचार्यलाई भनेर चुप लागे। बलिले आफ्नो आज्ञा उल्लङ्घन गरेको देखेर शुक्राचार्यलाई रिस उठ्यो। शुक्राचार्यले बलिलाई श्राप दिए, मूर्ख, त अज्ञानी भएर पनि खुब आफूले आफूलाई बडो पण्डित ठानेको छस्, मेरो आज्ञा उल्लङ्घन गर्न लागिस्, चाँडै आफ्नो ऐश्वर्यबाट रहित होस्। त्यो त तिनले श्राप दिए पनि नदिए पनि हुनै थियो। श्राप दिँदै भगवानलाई सहज गराइदिए। किन? ब्राह्मणबाट रक्षित क्षत्रिय कहिले पनि भगवानै आए पनि त्यसको अहित गर्न सक्नुहुन्न। उदाहरण यहाँ बलि र शुक्राचार्य, कि बलिलाई अब त्यति श्राप नदिए त भगवानको उद्देश्य पूर्ति नहुने भयो। ब्राह्मणबाट रक्षित क्षत्रियको कहिले पनि अहित हुँदैन। जरासन्ध नाम गरेको दैत्य सधैँ ब्राह्मणबाट आशीर्वाद लिएर आउँथ्यो, त्यही भएर भगवान्ले हरेकचोटि त्यसलाई नमारिकन छोड्दैनुहुन्थ्यो। ब्राह्मणबाट आशीर्वाद लिएर आएछ के मार्ने भनेर। त्यति मात्र हो र अन्तिम पटक आउँदाखेरि त 21-21 पटक हारे पछाडि त्यहाँबाट आउँदा 21औं पटक आउँदाखेरि ब्राह्मणहरूसँग आशीर्वाद लिएर अनि थर्काएर आएको थियो। योचोटि पनि हार्यो भने तिमीहरूलाई चाहिँ तिमीहरूको हिसाब किताब मिलाइदिन्छु भनेर। अब भगवान्ले त्यही जरासन्धलाई मार्दैन चाहिँ ब्राह्मणहरूको रक्षा गर्नु त सक्नुहुन्थ्यो, तर ब्राह्मणहरूको वचनैको पनि भगवानले के गर्नुहुन्छ त? विचार गर्नुहुन्छ। ब्राह्मणहरूको वचन नै पनि भगवानले रक्षा गर्नुहुन्छ। यसकारण जरासन्धसँग भाग्दिनु भयो भगवान कि ब्राह्मणबाट रक्षित क्षत्रियका लागि, जो ब्रह्मकर्ममा बसेका ब्राह्मणहरू, जन्मेका बाहुन मात्रको कुरो गरे होइन, ब्राह्मणहरूको कुरो गरेको, ब्राह्मणबाट रक्षित क्षत्रियहरूलाई भगवान स्वयंले चाहे पनि तिनको अहित गर्न सक्नुहुन्न। उदाहरणका लागि जरासन्ध र वामन बलि। त्यसकारण बलिलाई भगवानले अब सारा ऐश्वर्य त्रैलोक्यको राज्य खोज्दै हुनुहुन्छ। शुक्राचार्यले भगवानको त्यो उद्देश्यमा निमित्त भएर श्राप दिँदै बलि झुट बोलेर कलङ्क लिन चाहँदैनथे। नाशवान सम्पत्ति राज्य वामनलाई अर्पण गरेर अविनाशी यश राख्न चाहन्थे। भूमिदानको तयारी गरे। अब बलिकी पत्नी विन्ध्यावलीले सुवर्णमय कलशमा, सुनको कलशमा जल ल्याइन्। बलिले भगवानको पाउ धोएर जल आफ्नो शिरमा लगाएर विधिपूर्वक पूजा गरेर सङ्कल्प गर्दै तीन पाउ भूमि वामन भगवानलाई अर्पण गरे। सङ्कल्प थाप्ने बित्तिकै वामन भगवानको शरीर विचित्र ढङ्गले बढ्न लाग्यो। वामन स्वरूप भएका भगवान त्रिविक्रम हुनुभयो। पृथ्वी, आकाश, दिशा, स्वर्ग, पाताल, समुद्र, पशु, पंक्षी, मनुष्य, देवता आदि सबै उहाँको शरीरमा देखिन लागे। क्षितिं पदैकेन बलेर विचक्रमे नव शरीरेण दिशश्च बाहुवे पदं द्वितीयं क्रमतस्त्रिविष्टपं न वै तृतीया तदीयमन्ववि। कि भगवानले पहिलो एक पाउ उठाएर सारा पृथ्वी नाप्नुभयो। दोस्रो पाउले बलिको अधिकार क्षेत्रभित्र रहेको स्वर्गलोक आदि सत्यलोकसम्म पनि नाप्नुभयो। बलिको अधिकार क्षेत्रभित्र तेस्रो पाउ राख्ने ठाउँ नै भएन। अब उता बलिले राज्य नाप्दा सत्यलोक पुगेको, वामन बलिको त्यो राज्य नाप्दा सत्यलोक पुगेको वामन भगवानको चरण कमल ब्रह्माले धोवन धुनुभयो। त्यही ब्रह्माले कमण्डलुबाट लिएर भगवानको श्रीचरण पखाल दिनुभएको जो जल छ त्यो जल गङ्गाको रूपमा परिणत भएर आजसम्म अनवरत बहिरहेकी छिन्। कालान्तरमा तिनै गङ्गा ब्रह्मलोकबाट स्वर्ग हुँदै भागीरथी गङ्गाको नामले पृथ्वीमा झरेर यो लोकलाई पवित्र गराउँदै तल तलका लोकसम्म बग्ने गर्छन्। बलिको सर्वस्व खोसिएको देखेर अब दैत्यहरू विचार गर्न लागे, हाम्रा स्वामी बलिले यज्ञको दीक्षा लिएका छन्, कसैसँग युद्ध गर्दैनन्, कसैलाई दण्डित गर्दैनन्। यस्तो अवसर पारेर विष्णुले छल गरे, सर्वस्व हरण गरे। यति विचार गरेर बलिका अनुचरहरू भगवानमाथि आक्रमण गर्न भनेर लागे। भगवानका पार्षदहरू ती सबलाई समातेर उचाली पछाडि गरेर तह लगाउन लागे। बलि रोक्दैछन् सबैलाई, भयो भयो, रोक, युद्ध नगर, सबैलाई रोक्दैछन्। अनि भगवानले बलिको धैर्यताको परीक्षा लिने विचार गर्नुभयो। भगवानलाई पनि परीक्षा लिन बडो रमाइलो लाग्छ। बलिको परीक्षा लिने विचार गर्नुभयो र भन्नुहुन्छ, गरुडलाई बोलाएर वरुण पासमा बाँध्न लगाउनुहुन्छ, हे गरुड बाँधिहाल यिनलाई। तत्पश्चात हे बलि, तिमीले 3 पाउ भूमिको सङ्कल्प गरेका थियौ, मैले 2 पाउमा तिम्रो सबै भूमि नापे। अघिसम्म भन्दै थियौ जति चाहिन्छ त्यति लिऊ, जम्मा 3 पाइला मात्र लिने, बलिका घरमा आएर जम्मा 3 पाइला मात्र मागेर बलिको बेइज्जती गर्ने, मेरो बेइज्जत भएन? मेरा दरबारमा आएर जम्मा 3 पाउ भूमि माग्ने, यत्रो अहङ्कार सम्पत्तिको, खै तेस्रो पाउ कहाँ नापौँ? मैले मागेको जति नलिई त म यहाँबाट जाँदै जान्न। त्यसकारण सङ्कल्प गरेर दान दिन नसक्ने यो बलिलाई बाँध भनेर बाँध्न लगाउनु, बाँधेर बिचरा भुइँमा लडाए। पहिला दिन्छु भनेर नदिँदा झुट बोलेको पापले तिमी अब नरक जान्छौ। भगवानले यसरी तिरस्कार गर्दै बलिलाई धैर्यताबाट विचलित पार्न खोज्नुभयो, तर बलि विचलित भएनन्। यद्युत्तम श्लोक भवान ममेरितम वचो व्यलिकम सुरवर्य मन्यते करोम्रियतम तन्न भवेत् प्रलम्बन पदम तृतीयं कुरु शीर्ष्ण मे निजम। यो समस्त प्राणीका आराध्य देव, हजुरको कीर्ति बडो पवित्र छ, मेरो कुरालाई असत्य नसम्झाउनुहोस्, म आफ्नो वचनलाई सत्य गरेर देखाउँछु।
कसरी सत्य गरेर देखाउँछु? मलाई नरक परिन्छ, राज्यच्युत हुन्छ, म पासोमा बाँधिन्छु, दुःख हुन्छ, दण्ड दिइन्छ, यी कुनै कुराबाट डर लाग्दैन, तर आफ्नो अपकीर्ति होला कि भन्ने डर सधैँ लागिरहन्छ। हजुर सबैका गुरु हुनुहुन्छ। मदान्ध दैत्यको मद नाश गरेर तिनीहरूलाई होसमा ल्याउने हजुर हुनुहुन्छ। हजुर यति कृपालु हुनुहुन्छ कि द्वेषपूर्वक भए पनि आफूमा मन लगाउनेलाई योगीले पाउने परम गति प्रदान गर्नुहुन्छ। हे प्रभु, र नीतिशास्त्रमा धर्मशास्त्रमा हजुरले धर्मम तु साक्षात् भगवत प्रणीतम, हजुरबाटै धर्म प्रणीत भएको, हजुरबाटै धर्म उद्भव भएको, उत्पत्ति भएको धर्मको, र त्यही धर्मशास्त्रहरूले के भन्छन् त भन्दाखेरि धन जति छ धनीको मूल्य त्योभन्दा दुई गुणा हुन्छ। मसँग 2000 रुपियाँ छ भने मेरो मूल्य चाहिँ 4000 बराबर हुन्छ। अर्थात् धन जति छ धनीको मूल्य त्योभन्दा दुई गुणा ज्यादा हुन्छ। के भन्छन् त अब बलि, मसँग 2 पाउ भूमि रहेछ भनेपछि मेरो मूल्य कति भयो? 4 पाउ भयो। म भनेको भन्दा दुई गुणा ज्यादै दिन्छु प्रभु, मेरो शिरमा पाउ राख्नुहोस्। सक्नुहुन्छ भने 3 पाउ मात्र लानुहोस्, नभएदेखि शिरमा पाउ राख्नुहोस्। मसँग 2 पाउ भूमि रहेछ, मेरो मूल्य 4 पाउ बराबर भयो, समग्रमा 6 पाउ भूमि तपाईँलाई दान गर्दै। अघि त बडो भगवान पनि फुर्ती लाउँदै हुनुहुन्थ्यो, जति आवश्यक छ त्यति मात्र लिने भने परेन फसाद। अब 6 पाउ दिइदिनु लाग्यो, अब लिन नि मिल्दैन, 1 पाउ मात्र कसरी छुट्याएर लिने तिनका टाउकाबाट? तिनको मूल्य त 4 पाउ बराबरको भयो। 6 पाउ भूमि दिँदै बलिले मेरो शिरमा तेस्रो पाउ राखेर मेरो वचनलाई सत्य गरिबक्स्योस्। वामनसँग यति भन्दै बलिले आफ्नो शिर निहुराए। वामनले भक्त शिरोमणि प्रहलादको यसो गाथा संसारभरि फैल्याउन आफ्नो तेस्रो पाउ उठाएर बलिको शिरमा राख्नुभयो। स्वर्गमा दुन्दुबी बज्न लागे। देवताले भक्त र भगवानको जय जयकार गर्दै पुष्पवृष्टि गर्न थाले। त्यति नै खेर त्यहाँ बलिका हजुरबा प्रहलाद सहित ब्रह्मा आउनुभयो। ब्रह्मा प्रहलाद बलिपत्नी विन्ध्यावलीले अलग अलग यहाँ भगवान वामनदेवको प्रार्थना गर्दछन्, स्तुति गर्छन् भने भगवान वामनदेवसँग ब्रह्माले बलिलाई वरुण पाशबाट मुक्त गर्न अनुरोध गर्नुभयो। वामन भन्नुहुन्छ, हे श्री सुजन हो, धनले मातिएकाले अर्काको तिरस्कार गर्छन्, मेरा भक्तले अर्काको तिरस्कार गर्दैनन्, त्यसैले म जसमाथि वास्तविक कृपा गर्छु पहिले त्यसको धन खोज्छु। संसारका कीर्तिवालामा बलिको स्थान अग्रगण्य हुन्छ। यिनले सांसारिक मायालाई जितेका, यत्रो समस्या आउँदा पनि विचलित भएनन्, सत्यमा अडिग रहे र मेरो कृपाले यिनी सावर्णी मनुको पालामा मेरो प्यारो भक्त इन्द्र हुनेछन्। वरदान दिइदिनु भयो कि सावर्णी मनुमा अब बलिले इन्द्र पद प्राप्त गर्नेछन्, यिनीमाथि मेरो कृपा दृष्टि भइ नै रहनेछ। यति भनेर भगवानले बलिलाई सुतल लोक पठाउनुभयो र सँगसँगै आफू पनि गएर सुतल लोकमा बलिको द्वारपाल बनेर खडा रहनुहुन्छ। भने यता शुक्राचार्यलाई अब त्यो एउटा बाँकी रहेको यज्ञ, सयौं यज्ञको पूर्णाहुति त भइसकेको थिएन, यसकारण ल यो यज्ञमा के के गर्न बाँकी छ शुक्राचार्य, पूर्ति गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर शुक्राचार्यलाई भन्दाखेरि शुक्राचार्य के भन्नुहुन्छ कि अब के बाँकी रहने? हामी यत्रो बेरसम्म बलिको कथा चाहिँ किन सुन्दै थियौँ भन्दा सार संक्षेप चाहिँ यो हो कि यत्रो सारा लीला भयो, भगवान आफै त्यहाँ यज्ञमा आउनुभयो, यज्ञ सबै पूर्ति भयो, सावर्णी मनुमा बलिले इन्द्रको पद पनि पाउने भए, तर त्यो यज्ञ त सब पूर्ण भइसकेका छैन भन्दा शुक्राचार्यलाई जब यज्ञ पूर्ण गरिदियो भन्दा शुक्राचार्यले के भन्छन्? मन्त्रतन्त्र छिद्रम देशकालार्ह वस्तुत सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तव। शुक्राचार्यले अब बृहस्पतिले यस्ता कुरा गर्यो भने त अचम्म मान्नु पर्दैन थियो, शुक्राचार्यले यस्ता कुरा गर्छन्। के भन्छन् त? मन्त्रतन्त्रस्तदाच्छिद्रम देशकालार वस्तुतः सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तव। नाम संकीर्तनम तव, जसको नाम संकीर्तन गर्नाले मन्त्र तन्त्र जप पूजा पाठ यज्ञ अनुष्ठान सबैमा हुने सबै प्रकारका त्रुटिहरू नाश हुन्छन्। भने जसको नाम सङ्कीर्तन मात्र गर्नाले सर्वम करोति निश्चितम नाम सङ्कीर्तनम तव, केवल हजुरको नाम सङ्कीर्तन मात्र गर्नाले सारा अनुष्ठानहरू पूर्ण हुन्छन् भने यहाँ त तपाईँ आफै आउनुभयो, यसमा गर्न बाँकी के होला? पूर्ण आहुति नगरे पनि यो पूर्ण भयो। अब यस प्रकार शुक्राचार्यले नाम सङ्कीर्तनको महत्त्व बताउँछन् कि शुक्राचार्यले दैत्यहरूलाई नाम सङ्कीर्तन गर्न सिकाउँछन्, नाम सङ्कीर्तन गर्नुपर्छ भनेर शुक्राचार्यले सिकाउँछन्। त्यो पनि कसलाई? भगवान वामनलाई नै, भगवानलाई नै तपाईँकै नामको सङ्कीर्तन गर्नुपर्छ अब यो पुरा गर्नलाई भनेर शुक्राचार्यले भगवानलाई नै भगवान नाम सङ्कीर्तनको उपदेश दिन्छन्।
शरणं प्रभु हरि शरणं, हरि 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 शरणं प्रभु हरि शरणं, हे हरि हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि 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 शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। हे हरि हे हरि। श्री श्याम शरणं श्री कृष्ण शरणं, श्याम शरणं कृष्ण शरणं, श्री श्याम शरणं हरि कृष्ण शरणं, श्याम शरणं श्री कृष्ण शरणं, हे हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि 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 शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं। राम शरणं हरि राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, राम शरणं प्रभु राम शरणं, हे हरि हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु हरि शरणं, हरि शरणं प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम, हरि शरणम प्रभु हरि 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 शरणम, हरि शरणम प्रभु हरि।